लु जय मङ्गोल दिदी।
जय मङ्गल हो शोभा।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम बेदी माया।
हजुर। देवी माया, बेदी माया, बेदी माया, बेदी माया के?
बेदी देवी होइन बेदी, त्यस्तो छ। बेदी माया। म त थेगिम
थेगिम जबेको हो?
चबेगु।
ए कहाँ हो माथि?
यहाँ आएको, यहाँ फत्रहरूकोमा आएको छु यहाँ।
ए माथि पहाड चाहिँ कहाँ हो नि थेगिमहरूको? माथि याङनामै हो क्या हो?
याङनाममा। ए ठिकैको बात याङनामदेखि उठेको अरे थेगिमहरू। अनि बुवाले त्यस जितेर आयो। अनि दाजुको
हाम्रो थामसाङहरूको पनि उतै याङनामै हो कि, त्यही भएर त्यहाँ याङ थामसाङ र जबेकोहरू त्यहाँ रहेछ।
के होइन थेमासङ बा ए थाम्सुहाङ यामनादेखि उठेको अरे हो चबेगु।
थामसुवाङ। हजुर। हो। अनि तपाईँको बुवा त पहिला मंगोल नेसनल अर्गनाइजेसनबाट जित्नु भएको रहेछ वडामा होइन? अध्यक्ष नै जित्नु भएको है दाइ? अध्यक्ष नै जित्नु भएको रहेछ।
अध्यक्षमा है, घरमा अध्यक्षमा जितेर आयो।
तपाईँको बुवालाई चिन्ने नाम त अर्कै थिएछ नि है?
के पो भन्नु बुझिनँ पो।
तरकारे भन्थेछ नि।
तरकारी ओवा खुसा
तपाईँ कतिजना दिदी बहिनी छोराछोरी उहाँको चाहिँ कतिजना थियो? तपाईँ कुन बहिनी?
10जना। म काइली, माइली पनि यहाँ आएको छ, जेठी पनि यहाँ अलग फत्रहरूकोमा आएको छु।
ए
साइली र माइली यहाँ छ, म काइली।
ए
अन्तरी 5 नम्बर छ अझै पनि। कान्छी मऱ्यो। अनि छोरा भनेको 4 भाइ छ कि, माइला मरिगयो, बाबु पनि गयो।
हजुर।
जहिले पनि जितेर ल्याउने थियो बुवाले।
ए हजुर हजुर।
म त अलिक पुगेको थिएन छ उमेर भोट लाउनु।
भोट हाल्ने उमेर पुगेको थिएन।
अनि पनि बाबुले बनाएर मैले लाउनु दियो। अहिले पनि मङ्गोलमै म हाल्दैछु, म मङ्गोल।
हजुर हजुर। ए सानै पहिल्यैदेखि तपाईँ सानैदेखि मङ्गोल भन्ने तपाईँले सुन्नुभएको, देख्नुभएको, जान्नुभएको रहेछ नि त होइन?
अनि बाबु नै त्यस्तो, अनि सानैदेखि नै अनि बाबुले ढाँटेर अब भोट लाउनु लायो के। अनि बाबु त मऱ्यो नि अस्ति नै, बाबु त छैन। अनि दिने ए जतिखेर पनि हार्नु त हारेन, ढोरसँग ल्यायो, झन्डासँग ल्यायो। अनि बाबु अनि जाँड रक्सी अलिअलि सम्झना होला, बाबु त अस्ति नै मऱ्यो।
ए कति सालमा बित्नुभयो नि? ए 60 सालमा है। ए
60 भएपछि बित्यो।
निकै अगाडि नै रहेछ नि त, 22 वर्ष 23 वर्ष भएछ। अनि
60मा। आमा त त्यसै छ अहिले, आमा त छ
ए आमा हुनुहुन्छ है माथि?
पर 3 नम्बर पो मेरो माइती त। चोबेगुहरू उठेको त त्यता याङनामदेखि अरे भाइ।
अनि तपाईँको बुवाको खास नाम चाहिँ के हो नि?
अन्त
रत्न।
रत्नबहादुर थेगिम थेगिम अनि क्या थेगिम यहाँ फेरि मेरो पनि बुढा उता गएको थिएँ।
ए थेगिम है। ए
अनि त्यहाँ पनि बुढा विदेश जाँदा मरेर अहिले यहाँ फत्रहरूको मेरो सट्टाहरूकोमा आएको छु र यहाँ बसेको म त जहिले पनि जय मङ्गलमा नै म लाउँदैछु।
ए ए ठिक छ।
मेरो बाबु नि अस्ति त्यस्तो हो, त्यति अब उतापट्टि 3जना, यतापट्टि त छैन, फर्केर आएको
ए तपाईँको नानीहरू कतिजना नि? ए ए उतापट्टि छोराछोरी के के छन्?
हो।
होइन उता पहिला।
उता त मेन्छो 3जना छ, तर ठुल्ठुलो छ नि।
ए उसो भए त दुःख पाउनुहुन्न तपाईँले, छोरीहरूले त धेरै माया गर्छन् नि।
गर्छ कहाँ हेर्छ र म यता पो फच्चा आएको पो त, यहाँ फत्रहरूको।
होइन र पनि हेर्छ नि छोरीहरूले भनेको त, छोरीहरूले त बाबुआमालाई बिर्सिँदैन हौ।
ए भोलि पर्सि के कसो होला, त्यो त के कसो होला भोलि पर्सि।
त्यो त। ए हुन्छ ल, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसपालि पनि चुनाव आउँदैछ, यसपालि भालेले यसपालि चाहिँ अब होइन, हजुर इतिहास रच्दैछ।
ए अब कहिले आउँछ भालेमा नै म लाउँछु। मेरो बाबु नै त्यो भालेमा जितेर आयो। मेरो के भन्छु भने भाइ, मेरो दाजुले पहिले यहाँ आयो, ऊ गाडी आउँदा ढुट्टो भयो उसको खुट्टा।
हजुर। अँ
अन्त के गरौँ अब पुगेन पैसा भन्नुभयो। अब वा अध्यक्ष जहिले उठ्ने होइन मङ्गोलमा, अन्त काटिहाल्नु भन्दा गाउँघरको उठेर पैसा लिएर अहिले बनाएको छु र हिँड्दै पो छ त दाजु, जेठा दाजु।
हो।
अनि म मङ्गोलमै छु हुनु त।
जनक दाइले भन्दै हुनुहुन्थ्यो। ए हुन्छ ल दिदी, समय दिनुभयो तपाईँलाई धन्यवाद। लु जय मङ्गल है।
जय मङ्गोल।
हुन्छ।
के बात, म त मङ्गोलमै छु अहिले।